तपाईहरुको लागि एउटा तातो अपडेट छ। नेपाल सरकारले पछिल्लो समय कोरोना भाइरसको संक्रमित दर बढ्दै गइरहेपछि लकडाउन फेरि सुरु गरेको छ र लकडाउन पहिलो चरणमा 14वटा जिल्लामा लकडाउन लगाइएको छ र आजको मितिदेखि ती जिल्लामा 14वटा जिल्लामा लकडाउन पूर्ण रूपमा पालना हुनेछ र फेरि ती जिल्लाहरू फेरि बन्द हुने निश्चित प्राय भएको छ। र पहिलो कुरामा पहिलो लकडाउनको चरणमा केपी ओली सरकारले लकडाउन जुन लगाएको थियो त्यो लकडाउनमा कोरोना संक्रमित देखिएनन् र लकडाउन खुलीसँगै कोरोना संक्रमितको अवस्था भयावह हुने संकेत देखिएपछि सबैभन्दा बढी संक्रमित देखिएका 14वटा जिल्लामा आजबाट केपी ओली सरकारले लकडाउन सुरु गरेको हो र ती जिल्लामध्ये सबैभन्दा पहिला एक नम्बरमा सप्तरीको जिल्लाभरि अब यातायात बन्द हुनेछन्, शैक्षिक संस्था बन्द हुनेछन्, त्यहाँका होटल व्यवसायहरू बन्द हुनेछन्, त्यहाँका सम्पूर्ण कारोबार कारखानाहरू टोटली रूपमा सप्तरीमा बन्द हुनेछ र यो चाहिँ साउनको 20 गतेबाट साउनको 26 गतेसम्मको लागि यो नियम त्यहाँ लागू गरिएको छ 6 दिनको लागि भने। त्यस्तै गरी धनुषा जिल्ला अन्तर्गत जनकपुर धाम उपमहानगरपालिका र क्षीरेश्वरनाथ नगरपालिकाका केही क्षेत्रमा मात्र लकडाउन लगाइएको छ। यो लकडाउन साउन 19 गतेदेखि साउन 25 गतेसम्मको लागि लगाइएको छ। त्यस्तै गरी नुवाकोटको पूर्वी बोहोरे भन्ज्याङ, पश्चिम नयाँ चौतारा, उत्तर बागेश्वरी भन्ज्याङ, दक्षिण पोखरी डाँडा हिलेटोलसम्मको लागि लकडाउन गरिएको छ। यो नुवाकोटको सन्दर्भमा नुवाकोटमा 4 महिना 11 गतेदेखिको लागू भएको छ। यो लकडाउन निषेधाज्ञा जारी गरिएको छ भने अर्को आदेश नआएसम्मको लागि अनिश्चितकालको लागि त्यहाँ चाहिँ लकडाउन सुरु गरिएको छ। त्यस्तै गरी बाँकेको जिल्लाभरि लकडाउन 4 महिना 17 गतेदेखि 4 महिना 20 गतेसम्म लकडाउन गरिएको छ। त्यस्तै गरी मोरङको विराटनगर महानगरपालिका क्षेत्रमा लकडाउन गरिएको छ र त्यहाँ चाहिँ लकडाउन गरिएको छ भने मोरङको विराटनगर महानगरपालिकामा 4 महिना 16 गतेदेखि 4 महिना 30 गतेसम्म साउनको 30 गतेसम्म लकडाउन गरिएको छ। पर्साको जिल्लाभरि नै लकडाउन गरिएको छ। पर्सामा अर्को आदेश जारी नभएसम्मको लागि त्यहाँ लकडाउन गरिएको छ। त्यस्तै गरी बाह्रको 12 जिल्लामा पनि जिल्लाभरि नै लकडाउन गरिएको छ, अनिश्चितकालको लागि लकडाउन छ। महोत्तरीको सदरमुकाम आसपास जलेश्वर नगरपालिका र महोत्तरी गाउँपालिकामा लकडाउन गरिएको छ। यो चाहिँ 21 गतेसम्मको लागि गरिएको छ। त्यसै गरी झापाको बिर्तामोड नगरपालिका क्षेत्र अनि त्यसपछि अर्जुनधारा नगरपालिका क्षेत्रमा अर्को आदेश जारी नभएसम्मको लागि टोटली रूपमा लकडाउन बन्द गरिएको छ। त्यस्तै गरी सुनसरीको बराहा क्षेत्र नगरपालिका वडा नम्बर 6, 7 र 8 लाई अर्को आदेश जारी नभएसम्मको लागि लकडाउन गरिएको छ। त्यस्तै गरी बझाङको थलरा गाउँपालिका वडा नम्बर 5 अनि केदार सुयौँ गाउँपालिका वडा नम्बर 6 र 7 लाई पनि लकडाउन गरिएको छ। त्यसै गरी दार्चुलाको मार्मा गाउँपालिका क्षेत्रलाई पुनः अर्को आदेश जारी नभएसम्मको लागि पूर्ण रूपमा टोटली बन्द गरिएको छ, निषेध गरिएको छ। त्यस्तै गरी सर्लाहीको जिल्लाभरि नै अर्को आदेश जारी नभएको सम्मको लागि लकडाउन गरिएको छ। स्याङ्जालाई पनि जिल्लाभरि नै कोरोना संक्रमण निको नभइन्जेलसम्म अथवा अर्को आदेश जारी नभइन्जेलसम्म 4 महिना 23 गतेसम्मको लागि चाहिँ त्यहाँ लकडाउन गरिएको छ। यसरी केपी ओली सरकारले 14वटा जिल्लालाई फेरि एकपटक लकडाउन गरेको छ। देशमा पछिल्लो समय कोरोना संक्रमितको दर बढ्दै गइरहेको अवस्थामा र कोरोनाको भयावह अवस्था हुँदै गइरहेको अवस्थामा सरकारले फेरि 14वटा जिल्लालाई व्यापक रूपमा सबैभन्दा बढी संक्रमित देखिएका ती जिल्लाहरूलाई लकडाउन गरेको हो। हामी फेरि तपाईहरूलाई भन्छौँ सप्तरी, धनुषा, नुवाकोट, बाँके, मोरङ, पर्सा, महोत्तरी, झापा, सुनसरी, बझाङ, दार्चुला, सर्लाही र स्याङ्जा यी 14वटा जिल्लामा मात्र अहिलेको लागि तत्कालको लागि आदेश अर्को आदेश नआइन्जेलसम्मको लागि कुनै जिल्लामा भने कुनै जिल्लामा तोकिएको समयभित्र एक हप्ताको लागि लकडाउन आज मात्रै केपी ओली सरकारले घोषणा गरेको छ र यो घोषणासँगै ती 14वटा जिल्लामा फेरि पनि लकडाउन अन्त्य भएको लकडाउन फेरि बिउतिएको छ र फेरि सुरु भएको छ। किनकि नेपालमा कोरोना भाइरसको महामारी बढ्दो क्रममा छ। अझै पनि विश्वमा कोरोना महामारीको अन्त्य भएको छैन, तर केपी ओली सरकारले लकडाउनको अन्त्य गरेको थियो र अहिले पछुताउँदै फेरि ती 14 जिल्लामा लकडाउन गरेको छ र बाँकी जिल्लाहरूमा पनि क्रमिक रूपमा संक्रमणको दर बढे अथवा संक्रमणको दरको अवस्था हेरेर लकडाउन बढाउन सक्ने सम्भावना केपी ओली सरकारले देखाएको छ र लकडाउन 14 जिल्लालाई फेरि आजबाट लकडाउन गरिएको छ। तपाईहरुको लागि यो तातो अपडेट यति नै। तपाईहरु पनि हामीसँग रहनुहोला। नमस्ते।